दलले हिजोको अवस्थामा राम्रो नगरेको कारणले गर्दाखेरि, जनताको पक्षमा काम नगरेको कारणले गर्दाखेरि।
दलले के हो एक्ज्याक्टली त्यही भन्नु खोजेको, हो दललाई नेतृत्व गर्ने हामी जस्ता जनप्रतिनिधिहरू इमान्दारी नभइदिँदा उहाँले जो धरानको मेयरमा विजय हासिल गर्नुभएको छ त्यो मानेमा त हामीले त उहाँप्रति त हामीले सम्मान गर्नुपर्छ।
अह
उहाँलाई जनताले जो धराने जनताले जिताएर त्यहाँको जो जनताहरू हुनुहुन्छ उहाँहरूले स्वतःस्फूर्त रूपमा जो जिताउनु भएको छ त्यो चुनौती भनेको पार्टीको लागि हो, दलको लागि, एउटा दलको लागि हो। एउटा दलको स्वार्थको हिसाबले त दललाई घाटा हो, तर जुन हामी दलगत दल मात्रै हो, राजनीति पार्टी मात्रै हो, पार्टीले मात्रै देश चलाउने हो र पार्टी नभए चाहिँ केही हुन्न भन्ने दम्ब हामी दलभित्रकै म जस्तो एउटा दलले नेतृत्व गरेर जितिरहँदाखेरिको अवस्थामा मैले त्यो दम्ब गर्ने ठाउँ जे छ त्यो दम्बलाई चाहिँ हामीले सही रूपमा दलको कुराहरू, पार्टीले गर्ने कुराहरू, समाजमा चाहिँ जनताको लागि चाहिँ गर्ने कुराहरू दलले निर्वाह नगरेको हो कि भन्ने खालको त हर्क साम्पाङबाट चाहिँ देखिन्छ।
घाटा।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
हजुर, यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद अजयजी।
आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
काठमाडौँ आइपुग्नु भएको छ, कति कामले आइपुग्नुभयो? यो प्रसङ्गबाट अगाडि बढ्नु सर।
विशेष गरी अजयजी, अब यसलाई चाहिँ किन मही माग्ने ढुङ्ग्रो चाहिँ लुकाउने भने जस्तो हो।
पक्कै पनि।
अहिलेको विशेष गरी अहिलेको तीन तहको सरकार हुँदै गर्दा सङ्घ, प्रदेश र स्थानीय तह सञ्चालन भइरहँदा हामी चाहिँ स्थानीय तहमा सहभागी भइरहँदा स्थानीय तहको नेतृत्व गरिरहँदाखेरि चाहिँ विभिन्न पाटाहरू छन्। त्यो पाटाभित्र चाहिँ अझसम्म हामीले सङ्घीयताको प्र्याक्टिस 5 वर्ष अगाडि मात्रै बित्दै गरेको अवस्था हो। त्यो मानेमा हामीले केही कुराहरू सिक्दै पनि छौँ र सङ्घीयताको मर्म अझसम्म तल्लो निकायसँग पुगेको छ कि छैन भन्ने कुराहरू हामी काठमाडौँ आएर विभिन्न मन्त्रालयहरूमा धाउँदाखेरि, हाम्रा माननीयहरू भेट्दाखेरि, त्योभित्र मन्त्रीज्यूहरूलाई अनुरोध गर्दाखेरि र विभिन्न निकायहरूमा पुग्दाखेरिको अवस्थामा चाहिँ हामीलाई महसुस हुन्छ अझै यो सङ्घीयता भन्ने कुरा चाहिँ पूर्ण रूपमा चाहिँ लागू भएको छैन कि जस्तो लाग्छ।
अह।
त्यो मानेमा तपाईँलाई छोटो उत्तर दिँदाखेरि हामीले विशेष गरी स्थानीय तहमा बजेटहरू आइरहँदा त्यो बजेटले मात्रै स्थानीय तहको आकाङ्क्षाहरू, जनताको जनचाहनाहरू पुरा गर्न नसकिने अवस्था प्रष्ट रूपमा सबैले बुझ्नु भएको छ। र त्यो मानेमा यहाँ आएर हामीले सिधा कुरा भन्दाखेरि योजनाहरू स्थानीय तहले प्रदेशले गर्न नसक्ने योजनाहरू चाहिँ केन्द्रबाट, सङ्घबाट चाहिँ सम्भव हुन्छ कि र योजनाहरू माग गरौँ जाउँ भन्ने खालको कुराले नै चाहिँ केन्द्र काठमाडौँ विशेष गरी यहाँ आएको हो।
अह। थुप्रै मन्त्रालयहरू धाइसक्नु भएको छ। कुन कुन मन्त्रालयमा पुग्नुभयो?
विशेष अब अहिले प्रष्ट भन्दा त अब हाम्रो मन्त्रीज्यूहरूसँग भेट्दा मन्त्रालयहरू पुग्दाखेरि त अफ सिजन, योजना मागको चाहिँ अफ सिजन रहेछ।
अह।
अब हामी नयाँ निर्वाचित भइसके पश्चात चाहिँ जनताले भनेका चाहनाहरू, ठुला योजनाहरू चाहिँ केन्द्र गएर माग्नुपर्छ, यहाँ बसिरहेर मात्रै हुँदैन भन्ने खालको उहाँहरूको नि सुझाव सल्लाह बमोजिममै हामी चाहिँ काठमाडौँ आएका हौँ। र सङ्घीय मामिला मन्त्रालय, स्वास्थ्य मन्त्रालय, प्रधानमन्त्री कार्यालय भइहाल्यो, पूर्वाधारतिर यो विभिन्न निकायहरूमा हामी गएका छौँ र हामीले हाम्रा योजनाहरू माग गरेका छौँ। र स्वतः रूपमा हामीले फेरि पनि तारन्तार हामीले चाहिँ काठमाडौँ आएर ती योजनाहरूको विषयमा चाहिँ हामीले छलफल गर्छौँ, हेर्छौँ के छ भन्ने कुराहरू त्यही नै भइरहेछ।
भनेपछि मन्त्रीहरूले थुप्रै मन्त्रालयबाट तपाईँलाई ठुलो चाहिँ प्रतिबद्धता जाहेर गरेर आश्वासनको पोका दिएर पठाउनु भयो।
त्यो मानेमा सिधा भन्दा हो, उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामीले राखेका योजनाहरू, हामीले भनेका कुराहरू हामी सम्भव भएसम्म गर्छौँ भनिराख्नु भएको छ। त्यो मानेमा केही आशा पलाएको छ। अजयजी।
कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? आशावादी त पक्कै पनि रहनै पर्ला होइन? विश्वस्त चाहिँ कति पर्सेन्ट रहनुहुन्छ? मन्त्रीज्यूहरूले पक्कै पनि समृद्ध सिलेचोङ गाउँपालिका, नमुना सिलेचोङ गाउँपालिका निर्माणको लागि सङ्घीय सरकारबाट हामीलाई सपोर्ट गर्नुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
के त्यसको परिधि चाहिँ के हुँदो रहेछ भने अजयजी, यसको सर्कमस्टान्सेस हेर्ने हो भने विशेष गरी अहिले अब मङ्सिर 4 मा चुनाव घोषणा भइसकेको छ। अब मैले अघि पनि हजुरलाई भने अफ सिजन, योजनाको अफ सिजन यो बेला यो ठ्याक्कै माघ
सिजन चाहिँ ठ्याक्कै मैले यहाँलाई रोकेँ, सिजन चाहिँ ठ्याक्कै कतिखेर हुने रहेछ?
यो पुस माघतिर, पुस र माघको महिनातिर आउँदाखेरि चाहिँ त्यो बेला अलिकति कसरत भइरहेको, बजेटीकरण सम्बन्धी चाहिँ कसरत भइरहेको कुराहरू हुने रहेछ अहिले।
मन्त्रीहरूको जवाफ के छ?
तथापि अहिले चाहिँ के बुझ्न पाइयो भने अब 4 महिना, अब के मङ्सिर 4 मा चुनाव हुँदैछ, सङ्घ र प्रदेशको चुनाव हुँदैछ।
चुनाव हुँदैछ।
त्यो समय पनि हाम्रो मन्त्रालयहरूबाट चाहिँ केही योजनाहरू, फाटफुटे योजनाहरू, मर्मतका योजनाहरू चाहिँ यहाँ हुन्छ कि भन्ने आशा छ। अब हजुरले यति भन्दा बुझ्नुभयो।
पक्कै पनि। भनेपछि तपाईँ अब सिलिचोङ गाउँपालिका फर्केर त्यहाँका तपाईँका जनतालाई, त्यहाँका आम नागरिकहरूलाई थुप्रै मन्त्रीहरूले चाहिँ प्रतिबद्धता जनाउनु भएको छ, अब उहाँहरूले गर्नुहुन्छ होला भनेर चाहिँ तपाईँले त्यहाँका जनतालाई चाहिँ एन्सर दिनुहुन्छ।
आशा छ, अब लगभग केही कुराहरू हुन्छ भन्ने आशा छ, यति मात्रै भनौँ अहिले।
तर हिजोको समयमा त भएन, कुनै पनि मन्त्रीहरूले कामै गरेनन्, होइन?
त्यसो भन्नुभन्दा पनि परिस्थितिलाई हामीले निहाल्नुपर्ने हुन्छ। हामी जो जनताको मतबाट हामी निर्वाचित भइसकेपछि त्यसलाई विभिन्न दायराबाट हेर्नुपर्ने हुन्छ। उहाँहरूले काम गर्यो गरेन त भन्नु मिल्दैन, तर परिस्थिति के थियो भन्ने हो। अहिले जस्तै हामीले यहाँ आएर योजनाहरू माग गर्दै गर्दा म आफू सिलेचुङ गाउँपालिकाको अध्यक्ष भएर ती पालिकाभित्र भएका ठुला बजेटका योजनाहरू यहाँ आएर माग गर्दै गर्दाको अवस्थामा त्यसको परिधि विशेष गरी मैले आफ्नो तरिकाले बुझेको छु, कुन कुन मन्त्रालयमा कस्तो अवस्था रहेछ, कुन मन्त्रालयमा के योजनाहरू माग्दाखेरि हुने रहेछ र त्यसको अन्तर सम्बन्धित कुराहरू, मन्त्रालय मन्त्रालयको अन्तर सम्बन्धित कुराहरू के रहेछ भन्ने कुरा मैले बुझेको छु। र त्यो मानेमा सरकारले, मन्त्रीज्यूहरूले कामै नगर्नु भएको भन्ने सन्देश चाहिँ त्यो चाहिँ हामीले चाहिँ
काम चाहिँ गर्नुभयो तर जनतालाई, देशलाई चित्त बुझ्दो भएन भन्न मिल्छ?
त्यो त अब जहीँ पनि हो। त्यो यो चाहिँ कस्तो हुन्छ भने पुरा राजनीतिक विषयभन्दा पनि त्यो मानवीय स्वभावसँग जोडिएर आएको हुनाले चाहिँ आशा एउटा हुन्छ र परिस्थिति अर्को भइदिन्छ।
अह। अह।
काम गर्दै जाँदाखेरि नेतृत्वगणहरूले काहीँ ध्यान पुर्याउन सकेको हुँदैन, काहीँ चाहिँ अब अलिक बढी मात्रामा ध्यान दिएको अवस्था पनि रहन्छ।
अह। अह।
त्यसले गर्दा अब कामै नगरे त भन्नु मिल्दैन।
अह।
हजुर
ओके, अब सिलिचुङ गाउँपालिकातिरै अलिकति पृष्ठभूमितिर फर्कौँ। तपाईँ खास गरी नेपाली कङ्ग्रेसबाट उम्मेदवार दिनुभयो र तपाईँले वैशाख 30 को जुन निर्वाचनमा निर्वाचित भएर आउनुभयो, कति भोटले तपाईँ अगाडि आउनुभयो?
हजुर, म मेरो लगभग 200 प्लस मतले मैले
200 प्लसले। तपाईँको प्रतिद्वन्द्वी
हाम्रो उहाँले 2000 1900 प्लस 2000 ल्याउनु भएको छ क्या, 1900 प्लस लगभग 2000 जति ल्याउनु भएको छ क्या, मेरो 2200 चान्स हुन्छ।
माओवादी, एमाले को हुनुहुन्थ्यो? नेकपा माओवादीको हुनुहुन्थ्यो तपाईँको प्रतिद्वन्द्वी।
हो हो,
भनेपछि आज त त्यो समग्रको हिजो एउटा माध्यम थियो एउटा, होइन, इलेक्सनको माध्यम, एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ जोडिनै पर्ने बाध्यात्मक परिस्थितिहरू पनि थियो, होइन? जसले गर्दाखेरि हिजो पार्टीबाट तपाईँ जितेर आउनुभए तापनि आज त समग्र सिलिचोङ गाउँपालिकाको चाहिँ प्रमुखको रूपमा भूमिका निर्वाह गर्दै गर्दाखेरि यो बिचमा ठ्याक्कै लगभग 100 दिन एबोभ भएको छ तपाईँहरू निर्वाचित हुनुभएको, होइन? के के गर्नुभयो यो बिचमा?
एक्ज्याक्टली राम्रो प्रश्न उठाउनुभयो। यो अब यसलाई सारांशमा भन्दाखेरि हामीले एउटा दलबाट अगाडि आफ्नो सामाजिक कार्यहरू अगाडि बढिरहँदाको अवस्थामा त्यसको दायरा हामीले कुनै बेला सङ्कुचित भएर पनि कुरा गर्नुपर्ने रहेछ, दलको स्वार्थलाई लिएर पनि कुरा गर्नुपर्ने रहेछ, बोल्नुपर्ने रहेछ। दलगत हिसाबले त्यो खेमा त्यो पार्टीभित्र पनि रहन्छ र विभिन्न दलले गर्ने कार्यहरू त्यो रहन्छ नै। विशेष गरी नेपालको सन्दर्भमा भन्ने हो भने दलीय तन्त्रको आधारमा सामाजिक व्यवस्थाहरू परिचालन भइरहेको अवस्था पनि हो। र अहिले दलले मात्रै चाहिँ दलीयकरण पनि गरेको छ समाजमा भन्नु पनि मिल्दैन। तर एउटा कुरा चाहिँ के सत्य हो भने हामीले दलबाट सहभागी भइसकेपछि, नेतृत्व पाइसकेपछि र निर्वाचित भइसकेपछि चाहिँ अहिले मेरो अनुभवले के सिकाउँछ भने यो त हजुरले भन्नुभएछ 100 दिनकै यो समय अवधिमा पनि मैले के अनुभव पाएको छु भने विशेष त हामीले दलभन्दा माथि उठेर चाहिँ समाजको नेतृत्व गर्नुपर्छ। सिङ्गो गाउँपालिकाको नेतृत्व हामीले गरिरहँदाको अवस्थामा अब दलको कुरा त छँदैछ र दल अन्तर्दलीय कुराहरू र अलिकति समाजमा रहेका दलभन्दा फरक सोचाइ राख्ने विज्ञहरू हुनुहुन्छ, सर्वसाधारण हुनुहुन्छ, उहाँहरूको जीवन स्थिति र सामाजिक स्थिति र त्यति मात्र होइन राजनीतिक स्थिति, ती कुराहरूलाई चाहिँ एकरूपताको नजरले हेर्नुपर्ने रहेछ, हेर्नुपर्छ भन्ने लाग्छ मलाई। अहिले त अब विशेष गरी नेतृत्व गरिरहँदाखेरिको अवस्था काङ्ग्रेसबाट भयो, अब फलाना पार्टीहरू भयो भन्ने कुरा जाँदाखेरि स्वतै काङ्ग्रेसीकरण होला, फलाना माओवादीकरण होला, एमालेकरण होला भन्ने कुराहरू एक लेभलमा त्यो भोइस आउनु त्यो निश्चय नै हो, त्यसलाई हामीले गलत पनि मान्नु हुँदैन।
अह।
तर नेतृत्वमा गइसकेपछि हामीले त्यसलाई फराकिलो दायरा बनाउनु पर्ने हुन्छ।
अह।
मेरो आफ्नो सवालमा म आफू किन स्पष्ट छु भने म आफू नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गाउँपालिका सभापति पनि भएको हैसियतले र अध्यक्षता सोही पार्टीबाट जितेर अध्यक्षता भएको हुनाले गाउँपालिकाको नेतृत्व गरिरहँदा म आफू स्पष्ट छु। अरू अन्तर पार्टीका साथीहरूलाई, अन्तर्दलका साथीहरूलाई पनि समायोजन गरेर विकासका कुराहरूमा कसरी समाहित गर्न सकिन्छ। हाम्रो घोषणापत्र एउटा हुन्छ, उहाँहरूले पनि अर्को त्यस्तै खालको घोषणापत्र निकाल्छ। समग्रमा स्थानीय तहको घोषणापत्रहरू त एकदमै त्यसको फरकपन चाहिँ एकदम कम हुन्छ।
अह। अह।
अजयजी, के मान्यो भने हामी पनि पुल बनाउन चाहन्छौँ, अर्को दलले पनि त्यही पुल बनाउन चाहनुहुन्छ, होइन?
अह।
त्यसले गर्दाखेरि घोषणापत्र पनि धेरै अन्तर हुन्न। तर के हुन्छ भने स्थानीय निकायको निर्वाचनमा चाहिँ झिना मसिना कुराहरूलाई पनि जनताले चाहिँ बुझ्ने मौका पाउँछ। जनतासँग कसरी लिङ्क भइरहेको छ, कस्तो अवस्था भन्ने कुराहरू हामी उम्मेदवार हुँदैखेरि उहाँहरूले निहाल्नुहुन्छ। र हामी त्यो लेभलबाट यहाँ उठिसकेपछि चाहिँ फेरि हाम्रो कहीँ कहीँ आँखाहरू चाहिँ ध्यान दिमागमा हुन्छ तर पुग्न नसकिरहेको अवस्था पनि हुन्छ।
अह।
जस्तै म आफू पार्टीबाट निर्वाचित भइरहँदाखेरि आफूलाई जिताउने जुन टिमहरू हुन्छ त्यो टिमहरूसँग कोअर्डिनेसन पहिले जति नजिक हुन्थ्यो पार्टी प्रमुख चाहिँ अलि त्यो चाहिँ अलिक लामो दूरी चाहिँ लामो भएको कि जस्तै व्यस्तताको कारणले पनि हुनसक्छ, म आफूले महसुस गरिरहेको छु।
अह। व्यस्तताको कारणले हुनसक्छ। अब टु the point, जस्तो लगभग लगभग तपाईँहरू वैशाख 30 मा निर्वाचित भएर आइसकेको लगभग 100 दिनको हाराहारी पुग्यो मैले भनिसकेको छु होइन। 100 दिनमा टु the point 1 2 3 गरेर के के गर्नुभयो त्यहाँको सिलिचोङ समृद्ध बनाउनको लागि, सिलिचोङ गाउँपालिका नमुना बनाउनको लागि के के गर्नुभयो, त्यो उदाहरण केही छ उदाहरण भन्नलाई?
अब त्यस्तो कस्तो छ भने अझै चाहिँ वैशाख जेठ असार साउन लगभग 3 महिना क्रस गरेको अवस्थामा चाहिँ टु the point भन्दाखेरि हामीले गर्ने कुराहरूमा यो अघिल्लो सरकारले गरेका जुन जुन कुराहरू थियो त्यो कुरालाई निरन्तरता दिइरहेका छौँ।
अह। साउन।
र अहिले तत्कालै हामीले नीति तथा कार्यक्रम पास गरिरहँदा चाहिँ यो भनेको एकदमै अब गाउँघरको हाम्रो जस्तो स्थानीय तहमा त्यो पनि अलिक विकट भौगोलिक अवस्था भएको क्षेत्रहरूमा चाहिँ बर्खा सिजन भन्छ नि, यसले चाहिँ एकदमै कृषि गर्ने समयमा चाहिँ विशेष गरी पूर्वाधारका कुराहरूमा चाहिँ ध्यान दिनु पाइँदैन रहेछ, भएका कुराहरूलाई चाहिँ ध्यान दिनु पाइँदैन रहेछ।
अह। अह।
अब हामीले ठोस रूपमा भन्दाखेरि नीति तथा कार्यक्रम पास गरिसकेपछि कार्यपालिका बैठक लगभग 5वटा जति कार्यपालिका बैठकहरू हामीले गरेका छौँ र त्यहाँबाट हुने कुराहरू, निर्णय गर्ने कुराहरू, साना साना कुराहरूलाई पनि हामीले चाहिँ मध्यनजर गर्दै, जस्तै आपतकालीन अवस्थामा पर्ने एम्बुलेन्स चल्ने बाटोहरू, कम्तीमा दुई चक्के सवारी साधन चल्ने सडकहरूलाई मर्मतहरू गरेका छौँ र विद्यालय सम्बन्धी कुराहरूलाई, स्वास्थ्य सम्बन्धी कुराहरूलाई पनि हामीले अभिमुखीकरण कार्यक्रमहरू राखेर त्यहाँ सहभागी, हामी आफै पनि सहभागी भएका छौँ।
अह। अह। अह।
र अहिले नै 3 महिनाको कार्यकालमा हामीले धेरै अब परै उपल्लै फड्को मारेको त भन्न सक्दैनौँ, तर हामीले हाम्रो पाइला चाहिँ, हाम्रो सिलिचुङ सरकारको पाइला चाहिँ सही मार्गमा टेक्ने मौका चाहिँ पाएको छौँ, यति भनौँ।
अह। पक्कै पनि। अब तपाईँ 5 वर्षको लागि त्यहाँको जनताले निर्वाचित गराइसक्नु भएको छ, तपाईँको काँधमा, तपाईँको जुन चाहिँ टिममा जिम्मेवार हुनुहुन्छ होइन। कार्यपालिकामा कति 13 जना हुनुहुन्छ होइन, 13 जना हुनुहुन्छ।
हजुर
त्यसको लिड मेन रोल स्टेरिङ चाहिँ तपाईँले घुमाउँदै हुनुहुन्छ।
हजुर।
अब ड्राइभिङ कता लाने हो, भिरपाखातिर, खोला नालातिर अर्थात् पिच सडकमा होइन, तपाईँमा मुख्य जिम्मेवारी पक्कै पनि रहन्छ। यो हिसाबले तपाईँको गुरु योजनाहरू सेयर गरिदिनुहोस्, के गर्नुहुन्छ 5 वर्षमा? दीर्घकालीन गुरु योजना होला, अल्पकालीन होला होइन, एकदमै सटिकमा।
अब सिधा भन्दाखेरि हाम्रो अहिलेसम्मको अब केही काललाई यही नै परिस्थिति चल्छ भन्ने मलाई लाग्छ। स्थानीय तहहरूको समस्या यही नै हो, विशेष गरी हाम्रो जस्तो भौगोलिक बनावट भएको स्थानीय तहहरूतिर विशेष चाहिँ यस्तै खालको समस्या। अब जनताको जनचाहना सबैभन्दा ठुलोलाई अब हामी नेतृत्व गरेर आइसकेपछि जनताको जनचाहनालाई पहिलो प्राथमिकता राखेर अगाडि बढ्छौँ, त्यो हाम्रो प्रतिबद्धता हो, घोषणापत्रमा पनि उल्लेख गरिएको हुन्छ। र अहिले स्थानीय जनमानसको चाहना प्रत्येक टोलमा सडक पुर्याइदिनु पर्यो, कम्तीमा पनि ट्र्याक ओपन गरिदिनु पर्यो भन्ने सिलेचुङ गाउँपालिकै
सिलिचोङ गाउँपालिकामा चक्रपथ भएको छैन, सडक सञ्जाल जोडेको छैन।
त्यो सिलेचुङ गाउँपालिका सवालमा भन्नुहुँदाखेरि प्रत्येक टोलमा सडक पुर्याइदिनु पर्यो भन्ने चाहिँ पहिलो प्राथमिकता उहाँहरूको छ, जनमानसको चाहना छ।
अहिलेसम्म कति पर्सेन्ट पुगेको छ सडकको?
हो, अब म यो कुरा जोड्दैछु। अब यो हाम्रो टोल टोलमा हामीले सडक पुर्याइरहँदाखेरि त्यसको स्तर उन्नति के हुने भन्ने कुराको परिस्थिति हामीले चाहिँ अब चाहिँ तयार गर्ने बेला भएको छ। सिलेचुङ गाउँपालिकाको हकमा भन्नुहुन्छ भने 5वटा वडाको वडाभित्र सडकको सञ्जाल पुगेको छ। विशेष गरी सिसुवा 1 नम्बर वडाको सवालमा चाहिँ 1, 2, 3 भन्दाखेरि बाहेक अरू साबीको 1, 2, 3 भन्दा अरू वडाहरूमा सडक पुग्ने अवस्था अझै नै अलिकति कठिनाइ नै छ। र 2 नम्बर हाम्रो मेरै आफ्नै वडामा लगभग लगभग सडकको सञ्जालहरू पुगेको अवस्था छ। केही अलि उपल्लो भेगको ठाउँमा चाहिँ पुर्याउन बाँकी नै, सायद यो वर्ष हामी त्यो ठाउँहरूमा पुर्याउँछौँ। र 3 नम्बर वडाको सवालमा केही वडाहरू पहिलेको 8, 9, 7सम्म पुगेको छ, 8, 9 नम्बर दुईवटा केही साबीको वडाहरूमा बाँकी छ र माङतेवाको लगभग लगभग 4 नम्बर वडा पुगेको छ, 5 नम्बर वडा पनि लगभग लगभग कम्प्लिट भएको छ। अब यही मानेर जोड्दाखेरि यी कुराहरू स्थानीय सडकहरू हामीले तयार गर्दै गर्दाको अवस्थामा यसलाई स्थायीकरण गर्ने कुराहरू हाम्रो पहिलो प्राथमिकता रहन्छ। अब कम्तीमा स्वास्थ्य कार्यालयहरूदेखि लिएर पालिका स्तर वडा पालिकासम्म चाहिँ बाह्रै मासे सडकहरू हामीले पुर्याउने भन्ने हाम्रो ध्येय छ। मेरो लक्ष्य पनि त्यही रहन्छ।
5 वर्षमा तपाईँ पुर्याउनुहुन्छ टोल टोलमा, घर घरमा।
5 वर्षमा त्यो मेरो लक्ष्य त्यो छ कि कम्तीमा।
अहिले कति पर्सेन्ट भनौँ न, अहिले जस्तो पूर्व निवर्तमान भनौँ हाम्रो रामबहादुर कुलुङज्यूको टिमले पनि केही त गर्नुभयो होला, कति पर्सेन्ट सडक सञ्जाल विस्तार गर्नु?
हजुर एकदमै हो। म त्यो मानेमा मैले तपाईँलाई मेरै भाषामा भनिसकेँ, लगभग लगभग सडकको ट्र्याक ओपन गर्ने कामहरू यति पर्सेन्ट भनेर त्यो त डाटामा भन्न सकिन्न। लगभग लगभग वडाको हिसाबमा भन्दाखेरि 1 नम्बर वडा बाहेक अरू वडाहरूमा 20-25% बाँकी छ अझै, होइन, बाँकी छ त्यो मानेमा। अब त्यो त महत्त्वपूर्ण कुरा होइन, त्यो महत्त्वपूर्ण हुँदाहुँदै पनि अब त्यसलाई स्थायीकरण गर्ने चाहिँ ठुलो कुरा हो। किनभने अब त्यहाँ सडक पुगेको छ, पुग्छ, एउटा टोलमा सडक पुग्छ, त्यहाँ त्यो सडक पुगेपछि चाहिँ उल्टो जनमानस चाहिँ त्यहाँको आक्रोशित हुन जान्छ। किनभने गाडी चढेर जाउँ न भन्दा पनि त्यहाँ पुग्ने सम्भव छैन, बनमाराहरू उम्रिरहेको हुन्छ, सालको बिरुवाहरू उम्रिरहेको हुन्छ, होइन। दिनमा एकपल्ट, हप्तामा एकपल्ट पनि गाडी पनि कुद्दैन, बाइक पनि नकुद्ने अवस्था हो। त्यसले गर्दाखेरि हामीले कम्तीमा ती कुरालाई स्थायीकरण गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा। अर्को कुरा के छ भने हजुरले सिलेचुङ गाउँपालिकाभित्र हामीले चाहिँ अहिलेको सरकारले के गर्दैछौँ भने एउटा सिलेचुङ रिङ रोड भनेर त्यसको गुरु योजना तयार गरौँ भन्ने खालको बहस पनि गरेका छौँ र नीति तथा कार्यक्रममा त्यो शीर्षक पनि छुट्याइएको छ। त्यसको अब रूपरेखा पनि एक खालले मैले व्यक्तिगत हिसाबले त्यसको मेरो मानसपटलमा चाहिँ त्यसलाई एउटा रूपरेखा कोरेको छु र त्यो भयो सडकको बारेमा। अब त्यो सँगसँगै जोडिएको, सडक सँगसँगै जोडिएको मोटरेबल पुलहरू हाम्रोमा विशेष गरी शङ्खो र सिसुवा खोला त्यो हिउँदमा चाहिँ निकै सानो भएर जान्छ, त्यसको फ्लोहरू एकदम घटेर जान्छ, बर्खे सिजनमा उर्लिएर आउँछ, त्यसको एकदम 90 डिग्रीले बढेर जान्छ, पानी चाहिँ यति बढेर आउँछ कि त्यो कारणले ती खोलाहरूमा मोटरेबल पुलहरू नभई भएको छैन। जस्तै अहिले हामीले तत्कालै डिपिआर सकेका योजनाहरूमा सिसुवा खोलाकै दुईवटा पुल छ, शङ्खुवा खोलामा दुईवटा पुल छ मोटरेबल पुल। ती योजनाहरू चाहिँ डिपिआर सकिएका हुन्, त्यो कुरालाई पनि प्राथमिकता राखेका छौँ। र अर्को कुरा पर्यटन सम्बन्धी कुराहरूमा विशेष पर्यटनलाई फोकस गर्ने कुराहरू भने मैले आफैले हाम्रो साथीहरूसँग सल्लाह गरेर, कार्यपालिकामा सल्लाह गरेर चाहिँ केही विज्ञ पर्यटन सम्बन्धी विज्ञ व्यक्तित्वहरूसँग सल्लाह गरेर पर्यटन सम्बन्धी सिलेचुङ पर्यटन बोर्ड गठन गर्ने र एउटा छुट्टै टिम रहन्छ, त्यहाँ विज्ञ टिमहरू रहन्छ, ती टिमहरूलाई चाहिँ पर्यटन सम्बन्धीको छुट्टै विभाग राखेर पर्यटन सम्बन्धीको सम्पूर्ण कामहरूको जिम्मेवारी दिने भन्ने खालको चाहिँ अब तुरुन्तै यो कुराहरू अगाडि बढाउने पक्षमा पनि छु। र अन्य शिक्षाको सवालमा भन्दाखेरि सिलेचुङ गाउँपालिकाको शिक्षा अलिकति राम्रो त छँदैछ, तर त राम्रोभित्र अलि भित्री पाटोहरू केलाउँदै जाँदाखेरि अलिक समस्याहरू पनि रहेछन्।
के समस्या छ नि त्यहाँ?
समस्याहरू हजुरलाई भनिहाल्दाखेरि पहिले म आफै सामाजिक सेवामा केही संस्थाहरूमा काम गरेर हिँड्दाखेरि, विद्यालयहरू निर्माण गर्दाखेरि को अवस्थामा घुम्दाखेरि विद्यार्थीहरूको जमात चाहिँ थुप्रो हुन्थ्यो र शिक्षक साथीहरूले पनि यति छ हाम्रो स्कुलमा, यति छ, यो त राम्रो कुरा, यस्तो बरु शिक्षकले पुगिरहेको छैन भन्ने खालको फिडब्याकहरू दिनुहुन्थ्यो हामीलाई। र पछिल्लो अवस्थामा चुनावकै सिलसिलामा हिँड्दै जाँदा बुझ्दै जाँदा पनि ती विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या चाहिँ एकदमै न्यून भएर गएको छ र त्यहाँबाट अन्तर एकदमै अब त्यो यति नै त भन्नु मिल्दैन, न्यून भनेपछि एकदमै कम जनसङ्ख्या भएका स्कुल विद्यार्थीहरू भएका स्कुलहरू पनि छन् र ती कुराहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने छ।
ए, न्यून भन्नाले कतिजनासम्म रहेछ? आवश्यकताभन्दा कम्ती।
त्यो चाहिँ अब निकै ठुलो चुनौती हो। त्यो चाहिँ अब शिक्षाको भावनालाई पनि खेल्नुपर्ने हुन्छ, हामीले त्यो मानवीय समाजसँग जोडिएको भावनालाई पनि जोड्नुपर्ने हुन्छ र नगरपालिकातिर आएर नगरपालिकातिर पढाउनुहुन्छ उहाँहरूले आफ्नै ती स्थानीय शिक्षक साथीहरूले नै पनि त्यहाँका केही कर्मचारी साथीहरूले पनि चाहिँ अलि पालिकाभन्दा बाहिर जाँदाखेरि आफ्नो सन्तानको चाहिँ भविष्य चाहिँ राम्रो हुन्छ कि भन्ने खालको आधारले पनि उहाँहरूले त्यो मनोविज्ञानको आधारले नै इङ्ग्लिस विषय, अङ्ग्रेजी विषय पढाइरहेको बोर्डिङ स्कुलहरूतिर भर्ना गरिरहेको अवस्था पनि छ।
मनोविज्ञान।
योसँग यो अलिक ठुलो चुनौती हो र हामीले स्कुललाई व्यवस्थापन गर्ने कुराहरूमा प्रअलाई कसरी जिम्मेवार बनाउने, त्यहाँ सिएसङ्घको कुराहरू छ, अभिभावक सङ्घको कुराहरू छ, व्यवस्थापन समितिहरू उहाँहरूले गर्ने कुराहरूको बाटोमा नि गाउँपालिकाले अहिलेको 3 महिनामा त त्यसलाई पहिलो मिटिङ राखेर हामीले अगाडि बढाउने र केही यो निर्णयहरू पनि मैले गराएको छु र आगामी दिनमा त्यो कुराहरूलाई प्रधान विषयवस्तु बनाएर हामीले अगाडि बढाउनेछौँ।
पक्कै पनि। जस्तो थोरै मैले प्रसङ्ग कोट्याउन चाहेँ, जहाँ इच्छा शक्ति त्यहाँ चाहिँ सबै समस्याको समाधान भन्ने एउटा भनाइलाई चाहिँ एउटा चरितार्थ गर्दै अहिले एकदमै चाहिँ सारा नेपालीको जिब्रोमा मनमुटुमा बस्नु सफल नै भनौँ न, जिब्रोमा झुन्डिएको नाम हो हर्क साम्पाङ। तपाईँहरू जस्तै 753वटा स्थानीय तह मध्येमा धरान उपमहानगरपालिकाबाट मेयरमा निर्वाचित हुनुभयो। उहाँले थुप्रै कामहरू पनि देखाइसक्नु भएको छ होइन। चुनौती त उहाँसँग पनि थियो, तपाईँसँग पनि छ, अरू प्रमुखहरूसँग पनि हुन्छन्, जसले गर्दाखेरि उहाँलाई ठ्याक्कै एकदम सटिकमा कसरी तपाईँ देख्नुहुन्छ? उहाँ पनि तपाईँ जस्तै जनप्रतिनिधि हो, उहाँले थुप्रै गरिराख्नु भएको छ होइन। प्रत्येक
इन्ट्रेस्टिङ, एकदमै चाखलाग्दो सवाल सोध्नुभयो। यो बारेमा धेरै बहस गर्न सकिन्छ, भन्न सकिन्छ, तर छोटो रूपमा भन्दाखेरि म आफू एउटा दलबाट निर्वाचित भइरहँदा दलीय हिसाबले त दलको एउटा दलको स्वार्थको हिसाबले त दललाई घाटा हो, तर जुन हामी दलगत दल मात्रै हो, राजनीति पार्टी मात्रै हो, पार्टीले मात्रै देश चलाउने हो र पार्टी नभए चाहिँ केही हुन्न भन्ने दम्ब हामी दलभित्रकै म जस्तो एउटा दलले नेतृत्व गरिरह जितिरहँदाखेरिको अवस्थामा मैले त्यो दम्ब गर्ने ठाउँ जे छ त्यो दम्बलाई चाहिँ हामीले सही रूपमा दलको कुराहरू, पार्टीले गर्ने कुराहरू, समाजमा चाहिँ जनताको लागि चाहिँ गर्ने कुराहरू दलले निर्वाह नगरेको हो कि भन्ने खालको त हर्क साम्पाङबाट चाहिँ देखिन्छ।
घाटा।
उहाँले जो धरानको मेयरमा विजय हासिल गर्नुभएको छ त्यो मानेमा त हामीले त उहाँप्रति त हामीले सम्मान गर्नुपर्छ। उहाँलाई जनताले जो धराने जनताले जिताएर त्यहाँको जो जनताहरू हुनुहुन्छ उहाँहरूले स्वतःस्फूर्त रूपमा जो जिताउनु भएको छ त्यो चुनौती भनेको पार्टीको लागि हो, दलको लागि, एउटा दलको लागि हो। दलले के हो एक्ज्याक्टली त्यही भन्नु खोजेको, हो दललाई नेतृत्व गर्ने हामी जस्ता जनप्रतिनिधिहरू इमान्दारी नभइदिँदा र जनताको जनचाहना विपरीत चाहिँ कामहरू गरिरहँदा आफ्नो नातागोता, परिवारवाद र सीमित दायराभित्र मात्रै दलको नेतृत्वहरूले खेलिदिँदाको परिणाम हो हर्क साम्पाङ मात्रै नभएर काठमाडौँको बालेन शाह पनि हो नि अजयजी।
दलले हिजोको अवस्थामा राम्रो नगरेको कारणले गर्दाखेरि, जनताको पक्षमा काम नगरेको कारणले गर्दाखेरि। ओहो।
त्यसले गर्दाखेरि यो कुराको बारेमा धेरै विवेचना गर्नु भने यति कुराले पुग्छ जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि। ओके, अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ हामी। विशेष गरेर कार्यक्रमको अन्तिम चरणमा चाहिँ एउटै क्वेसनमा तपाईँलाई राख्न चाहन्छु एकदम सटिकमा। जसरी चाहिँ तपाईँ अघि तपाईँले भन्नुभयो, म सभापति पनि कङ्ग्रेसको सिलिचोङ गाउँपालिकाको सभापति पनि हुँ र अहिले चाहिँ जितेर एउटा प्रमुखको नाताले, अध्यक्षको नाताले सरकार पनि चलाइरहेको छु भन्नुभयो। अब दुईटा पद होइन, भनौँ न, सरकार पनि तपाईँले नै चलाउने, सभापति पनि तपाईँले नै सम्हाल्ने भन्ने यो सिस्टम के हाम्रो प्रधानमन्त्रीज्यूको शेरबहादुर देउवाज्यूको शैली हो कि अर्थात् तपाईँ कसैलाई हस्तान्तरण गर्नुहुन्छ पार्टीको नेतृत्व?
राम्रै कुरा सोध्नुभयो यो अजयजी, यो राम्रो प्रश्न सोध्नुभयो। मैले यो पार्टीको पार्टीको नितान्त जवाफ दिँदा चाहिँ त्यो यो अफलाइनमा नै जवाफ दिन सक्छु म होइन, तपाईँहरूलाई यो अन एयरमा होइन,
किनभने शेरबहादुर देउवाजीले पनि चलाइराख्नु भएको छ नि त होइन? टेलिभिजन मार्फत प्रश्न बताइदिनुहोस् हाम्रो होइन सबै जनतालाई।
अफ एयरमा चाहिँ म भन्नु, तथापि त्यो कुरालाई पनि अन एयरमा पनि जवाफ दिन सकिन्छ। कस्तो भने पार्टीको आफै म यो 14औं महाधिवेशनबाट आफू सभापतिमा निर्वाचित भएपछि र स्वतः सभापतिले अध्यक्षको पदमा र प्रमुख पदहरूमा त्यसमा चाहिँ दाबी गर्ने रहन्छ नै। त्यो संविधान त त्यो पार्टीको हाम्रो नीति पनि त्यही नै रहन्छ। विशेष अब सिधा सोध्नु हुँदाखेरिको अवस्थामा चाहिँ एक्ज्याक्टली अब भन्दा सिधा भन्दाखेरि दुईटा पदमा रहँदाखेरिको अवस्थामा त्यसमा जिम्मेवारी वहन गर्दा पनि त्यहाँ कन्फ्लिक्ट आउन सक्छ।
एक शब्दमा
म अहिले आफू निर्वाचित भइरहँदा कङ्ग्रेसको मात्रै होइन, सबै पार्टीको, सबै दलको जो राजनीति नै नबुझ्ने जनताहरू, तल्लो जो आफ्नो सुती थाती मात्रै गरेर हिँड्नुहुन्छ नि, त्यो लेभलको चाहिँ हामी चाहिँ जनता, हामी चाहिँ नेतृत्व, त्यो जो चाहिँ राजनीतिको चाहना हुँदैन, उहाँले बिरामी भइरहेछ, कहाँ के गर्ने, कुन नेतालाई भन्ने, आफू बेलुका बिहान खाने छाक टार्नलाई समस्या हुन्छ, उहाँले चाहिँ कसलाई भन्ने, के हो सरकार के हो भन्ने बुझ्नुहुन्न, उहाँहरूको लागि हामीले चाहिँ नेतृत्व गर्ने विशेष गरी।
गाह्रो हुन्छ आफूलाई पनि।
अब सिधा कङ्ग्रेसको लागि मात्रै भन्दा आफू पार्टी सभापति भएर मैले तत्कालै हजुरले सोधिहाल्नुभयो, मैले त अफ एयर भन्छु भने सोधिहाल्नु हुँदाखेरि तत्कालै मैले यो पार्टी सभापतिको जिम्मेवारी हाम्रै अब गाउँपालिका स्तरको जो संविधान अनुसार म हस्तान्तरण गर्दैछु।
त्यहाँका नेताहरूलाई हस्तान्तरण गर्नुहुन्छ।
संविधान हाम्रो विधानको जुन को नियम अनुसार चाहिँ विधानसम्मत म साथीहरूलाई सभापतिको पद हस्तान्तरण गर्दैछु। त्यो जुन रूपमा हुन्छ केही समयमै हजुरले सुन्नु पनि हुन्छ र त्यो मानेमा त म त त्यो हुँदाखेरि त अर्को उत्पादक अर्को साथीहरू निक्लिनुहुन्छ, नेतृत्व गर्नुहुन्छ भन्ने माने म विश्वस्त छु।
पक्कै पनि। हस् अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण यो संवाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ अजयजी, यहाँ मौकाले काठमाडौँ आउँदा यो तपाईँहरूको भव्य यो कार्यालयमा यो स्थानमा आएर केही मौकाहरू विशेष अलि लामै गफ गर्नु मन थियो, यो त जनतालाई सुनाउने मौका पनि रहन्थ्यो, समय मिल्दा त्यो कुराहरू पनि राखौँला।
पक्कै पनि समय एकदम अवधि। पक्कै पनि।
यो अवसर दिनुभएकोमा समग्र तपाईँहरूको सम्पूर्ण टिमलाई र विशेष तपाईँलाई अस्तिदेखि भनिराख्नु भएको थियो, समय नमिलेर आज जुरेको छ र विशेष मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिलेचुङ गाउँपालिकाको सरकारको तर्फबाट सम्पूर्ण टिमको तर्फबाट मात्रै नभएर त्यहाँ हामीले नेतृत्व गर्दा स्थानीय तहको सम्पूर्ण त्यहाँ सिलेचुङवासीहरूको तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद।
पक्कै पनि।
लगायत सम्पूर्ण टिम हाम्रो प्राविधिक सर पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिँदै फेरि पनि नमस्कार, धन्यवाद, धन्यवाद।
हस्, thank you so much. ए कुलुबुसुम चाहिँ यसैको तोखम्पी कासका सिलेचोङ गाउँपालिका पाक प्रमुख अध्यक्ष तोङपो पिक्या इरिङलाम्पा तोङपो रोबु भूपाल राज मेवाहाङलो रिङखाउ इक्सा चुका रिङखा उतङकै आन्नी लनी यसैक रिङखा आम्ने मिन्ताम हैका पिक्तो के खोलोङ सोबोमारु कुलु बुसुम्ची लेति चाइनु सोङी चाइनु ना ओरोनाङ तबुवा हिङी चाइनु इकना अर्को फाइले पिसो ओरोनाङ तुपी चाइनु पिक्तो यसैको तोखम्पिका कोङ आम्ने मिङ रिदुपा खेनाङको तोखम चलो छा लत्तो के ओलनुवा। ठिक छ। ल अलिकति बढी गएछ, त्यसलाई गरौँ ल, एडिट।
अजय सर, ल के बोलेपछि।